नमस्कार सम्पूर्ण साथीहरूमा, आज म एक बहुउपयोगी वनस्पति सिस्नोको बारेमा एउटा सानो भिडियो बनाउँदैछु। यो वनस्पति कस्तो ठाउँमा भेटिन्छ, कसरी सार्न सकिन्छ, कुन कुन ठाउँमा पाइन्छ, यसलाई कसरी टिप्ने भन्ने बारेमा बताउँदैछु। यस्तै यस्तै खालको भिडियो हेर्नका लागि तल रहेको सब्सक्राइब बटन क्लिक गरी सँगै रहेको बेल बटनमा थिचेर अल बटनलाई छोइदिनु भयो भने मैले राखेको सम्पूर्ण भिडियो तपाईको मोबाइलमा टिङ्ग गर्दै बज्नेछ। अब लागौँ आजको विषयवस्तुतिर। सिस्नोलाई हामी अङ्ग्रेजीमा नेटल भनिन्छ। यो वनस्पति विशेष गरी नेपालको मध्य पहाडी क्षेत्रहरू तथा उपत्यकाका विभिन्न ठाउँमा पाइने गर्छ। यसमा कतै हाम्रो नाङ्गो छालासँग छोइयो भने नराम्रोसँग पोल्ने गर्दछ। यसको पात तथा डाँठमा काँटा जस्तो झुस हुन्छ। यो झुसमा हुने फर्मिक अम्लले पोल्ने र हिस्टामाइनले सुन्निने भएकोले अत्यन्तै पीडादायक हुन्छ। तर पानीमा उमालेपछि ती तत्त्वहरू आफै नाश भएर जान्छन्। त पहिले पहिले स्कुलमा नपढ्ने, होमवर्क नगर्ने, घरमा पनि अत्यन्तै दुःख दिने बच्चाहरूको लागि सिस्नो पानी लगाइदिउँ भनेर तर्साउनको लागि पनि यसको प्रयोग गरिन्थ्यो। यसले गर्दा बच्चाहरू धेरै अनुशासित भएर बस्थे। यस्ता अद्भुत फाइदाहरू हुन्छन् जो म बताउन जाँदैछु। सिस्नो एउटा अर्गानिक आयुर्वेदिक औषधि हो। सिस्नोलाई सयौं वर्ष अगाडिबाट औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। सिस्नोमा धेरैवटा रोगहरू च्वाट्टै निको पार्ने क्षमता हुन्छ। हाम्रो गाउँघरतिर, पहाडी भूभागतिर सिस्नो जताततै आफै उम्रिएको हुन्छ। यसको महत्त्व र फाइदा बुझ्नेले मजाले मजाले पकाएर खाने गर्छन् भने कतिले नबुझेर यो घटिया झार, अशुभ झार भन्छन्। सिस्नोको पाउडर बनाएर आयुर्वेदिक क्याप्सुल पनि बनाउँदछन्। साथै हर्बल चिया बनाएर पनि खाने गर्दछन्। सिस्नोको सम्पूर्ण भागहरू, पात, जरा, डाँठ धेरै महत्त्वपूर्ण हुन्छन्। सबैभन्दा धेरै क्याल्सियमको मात्रा सिस्नोमा हुन्छ। यदि सिस्नोलाई नियमित खाने गरियो भने हाई ब्लड प्रेसर, सुगर जस्ता रोगलाई बिना साइड इफेक्ट निवारण गर्दछ। तपाईको हड्डी अत्यन्तै मजबुत र दह्रो बनिरहन्छ। हड्डी सम्बन्धी रोग लाग्न पाउँदैन। पाचन क्षमता बिग्रेका, ग्यास्ट्रिकको समस्या भएका र आँखाको समस्या भएका मानिसहरूको लागि सिस्नो रामबाण सरह हुन्छ। यसमा औषधीय गुण रहेको हुन्छ। यसमा हुने vitamin A, vitamin C, vitamin D, iron, potassium, manganese, calcium जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल, नेटल सुप लामो समयदेखि बनाएर खाने चलन प्रचलन रहेको छ। अहिले त विभिन्न ठुला ठुला प्रचलित होटलको मेनुमै सिस्नोको परिकार उपलब्ध हुन थालिसकेको छ। 25% सम्म प्रोटिन हुन्छ। त्यसैले यो शाकाहारीहरूको लागि अति उत्तम भोजन हो। यो हाम्रो लागि अति बेकारको झार लागे पनि विकसित मुलुक र बुझ्ने हर कोही व्यक्तिले यसको नियमित सेवन गर्न थालेका छन्। त्यसैले हामीहरूले पनि आफ्नो वरिपरि कतै खेर बसेको बाँझो जमिनमा सार्न सकिन्छ। यो बर्खायामको सिजनमा कहीँ कतैबाट यसो बिरुवा खोजेर तपाईँले पनि रोप्न सक्नुहुन्छ। यसै वर्ष त्यति खान नपाए पनि अर्को सालमा त अवश्य खान पाइन्छ नि। हुन त बजारमा पनि किन्न त पाइन्छ, तर यो धुलो बनाएर राखेको पाउडरभन्दा त ताजा र सफा अर्गानिक आफै यसरी चिम्टाले टिपेर खानुको मजा त बेग्लै हुन्छ नि, होइन र? गाउँमा हुनेले त यो प्राय सबैको घर वरिपरि प्रशस्त पाइन्छ, नियमित खानुहोला। बजारमा हुनेले पनि आफ्नो वरपर हुनेले त भइहाल्यो, नहुनेले पनि एकपटक मिहिनेत गरेर यसको बिरुवा खोजेर लगाउनुहोस्, मजाले आफै झाँगिन्छ। यो बिरुवा सधैँ रोपिराख्नु पर्ने होइन, एकपटक लगाएपछि सधैँभरिलाई हुनेछ, सधैँ मजाले पलाइराख्नेछ। अझ हाम्रो नेपालमा सिस्नोलाई त अलिकति राम्रोसँग अध्ययन गरेर व्यावसायिक तरिकाले खेती गरियो भने अति राम्रो सम्भावना पनि छ है साथीहरू, यसको बारेमा पनि सोच्नुहोला। आहा साथीहरू, हाम्रो त झन्डै झन्डै दुई छाक पुग्ने जति सिस्नो टिपिसक्यौँ होला। यति बेलासम्म हामी त सिस्नो भनेपछि कुपन्डोलबाट किर्तिपुरसम्म आएका छौँ। घरमा बाबु नानी बाबु सुतिरहेका छन्, साना साना नानी बाबु छन्, जानु पर्यो। अब यस्तै सिस्नो पकाएको दोस्रो भागको भिडियो पनि अवश्य लिएर आउनेछु।
यतिन्जेल यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।